आज भने हामीहरूले इतिहासका केही प्रश्न र उत्तर लिएर उपस्थित भएका छौँ जुन एकदमै महत्त्वपूर्ण छन्। र आजको पहिलो प्रश्न रहेको छ, लिच्छवी कालमा पञ्चखतको मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? यसको उत्तर हो पाञ्चाली। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा छुवाछुतको कानुनी रूपमा अन्त्य कहिले भयो? यसको उत्तर हो विक्रम सम्वत 2020। त्यस्तै अर्को प्रश्न रहेको छ, भिरकुटीले चीनमा साथमा लगेको चिनोको नाम के हो? यसको उत्तर हो सिल मन्जु। त्यसैगरी अर्को प्रश्न रहेको छ, सुन्दरी चोकको अर्को नाम के हो? यसको उत्तर हो टुसाहिटी। त्यस्तै अर्को प्रश्न रहेको छ, पछ्यागिरी पहाडको वर्तमान नाम के हो? यसको उत्तर हो स्वयम्भू। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा दास दासी प्रथा उन्मूलन गर्ने घोषणा कहिले भयो? यसको उत्तर हो विक्रम सम्वत 1981। त्यसै अर्को प्रश्न रहेको छ, पुनेरवा दरबार रौतहटमा पर्दछ भने जगतीपुर दरबार कहाँ पर्दछ? यसको उत्तर हो जाजरकोट। त्यसै गरी अर्को प्रश्न रहेको छ, स्याङ्जा जिल्लाको पुरानो सदरमुकाम कुन हो? यसको उत्तर हो नुवाकोट। त्यसै गरी अर्को प्रश्न रहेको छ, काष्ठमण्डप बनाउँदा प्रयोग गरिएको कल्पवृक्षको नाम के हो? यसको उत्तर हो सुर्तरुर। त्यसै गरी अर्को प्रश्न रहेको छ, भण्डारखाल पर्व कसका विरुद्ध रचिएको काण्ड हो? यसको उत्तर हो जङ्गबहादुर राणा। त्यस्तै अर्को प्रश्न रहेको छ, लिच्छवीकालमा राजाको इजलासलाई के भनिन्थ्यो? यसको उत्तर हो अन्तरासन। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिमरौनगढ राज्यका प्रथम राजा को हुन्? यसको उत्तर हो नारायणदेव। त्यसै गरी अर्को प्रश्न रहेको छ, किराँतीहरूले कसलाई हटाई काठमाडौँ उपत्यकामा शासन प्रारम्भ गरेका छन्? यसको उत्तर हो महिषपाल वंश। त्यसै गरी अर्को प्रश्न रहेको छ, किर्तिपुर स्थित बाघ भैरवको मन्दिर कसको पालामा बनेको हो? यसको उत्तर हो शिवदेव तृतीय। त्यसै गरी अर्को प्रश्न रहेको छ, काठमाडौँको जलविनायक मन्दिर कसको पालामा बनेको हो? यसको उत्तर हो राजा विष्णु मल्ल। त्यसै गरी अर्को प्रश्न रहेको छ, राम शाहले नगदी र जिन्सीमा कति कति प्रतिशतभन्दा बढी ब्याज लिन नपाउने नियम बनाएका थिए? यसको उत्तर हो नगदीमा 105 र जिन्सीमा 255 भन्दा बढी। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्राचीन कालमा प्रचलित पिण्डक मानिएका आदि शब्दले केलाई बुझाउँथ्यो? यसको उत्तर हो दण्ड जरिवाना। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्राचीन कालमा प्रयोग हुने सार्थवाह शब्दले केलाई जनाउँथ्यो? यसको उत्तर हो व्यापारीहरूको नेता। त्यस्तै अर्को प्रश्न रहेको छ, प्राचीन कालमा कर नगद र जिन्सी दुवै रूपमा उठाइन्थ्यो, त्यस बेला कर उठाउने व्यक्तिलाई के भनिन्थ्यो? यसको उत्तर हो चाटभाट। साथीहरू, यदि तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिएर बेल आइकनलाई क्लिक गरिदिनु होला, किनभने हामीहरूले यस्तै भिडियोहरू लिएर आउँदै गरेका हुनेछौँ। र अर्को प्रश्न रहेको छ, नेपालको पहिलो बैङ्क नेपाल बैङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? यसको उत्तर हो विक्रम सम्वत 1994मा भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, चन्द्र कामधेनु प्रचारक महागुठीको स्थापना विक्रम सम्वत 1983मा भएको थियो, यो कसले स्थापना गरेका हुन्? यसको उत्तर हो तुलसी मोहर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्रिय ब्याङ्कको स्थापना कहिले भएको हो? यसको उत्तर हो विक्रम सम्वत 2013मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्रिय ब्याङ्कको पहिलो गभर्नर गभर्नर को हुन्? यसको उत्तर हो हिमालय शमशेर राणा। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक सम्पत्ति विदेशी बैंक कुन हो? स्थापित विदेशी बैंक कुन हो? यसको उत्तर हो नेपाल अरब बैंक लिमिटेड। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाल ध्वडको संस्था कहिले सदस्य कहिले भएको हो? यसको उत्तर हो 23 अप्रिल 2004। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाली कङ्ग्रेसको वैज्ञानिक सम्मेलन कहिले भएको थियो? यसको उत्तर हो सन् 1950 सेप्टेम्बर। त्यसैगरी अर्को प्रश्न रहेको छ, 2008 साल असोज 16 गतेको सल्लाहकार सभामा कतिजना सदस्य थिए? यसको उत्तर हो 35 जना। त्यसैगरी अर्को प्रश्न रहेको छ, मातृका प्रसाद कोइराला प्रधानमन्त्रीत्व कहिले सरकार गठन भयो? यसको उत्तर हो 2008 माघ 1 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2010 सालमा मातृका प्रसाद कोइरालाले खेलेको पार्टीको नाम के थियो? यसको उत्तर हो राष्ट्रिय प्रजा पार्टी। त्यस्तै अर्को प्रश्न रहेको छ, जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? यसको उत्तर हो टङ्क प्रसाद आचार्य। त्यसैगरी अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2012 माघ 13 गते गठित मन्त्रीमण्डलको नेतृत्व कसले गरेका थिए? यसको उत्तर हो टङ्क प्रसाद आचार्य। त्यसैगरी अर्को प्रश्न रहेको छ, डाक्टरको को आइसी सिंहको नेतृत्वमा मन्त्रीमण्डल कहिले गठन भयो? यसको उत्तर हो विक्रम सम्वत 2014 श्रावण 11 गते। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाल राज्यको संविधान 2015 अनुसार महासभा कति सदस्य रहने व्यवस्था थियो? यसको उत्तर हो 36 सदस्य। त्यसैगरी अर्को प्रश्न रहेको छ, 2046 सालको जनआन्दोलन योजनाबद्ध रूपमा कहिलेबाट सुरु भयो? यसको उत्तर हो 2046 फागुन 7 गते। त्यसै अर्को प्रश्न रहेको छ, 2048 सालको संसदको सभामुख को थिए? यसको उत्तर हो दमननाथ ढुङ्गाना। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा मध्यवर्ती चुनाव कहिले भयो? यसको उत्तर हो विक्रम सम्वत 2051 सालमा। त्यसैगरी अर्को प्रश्न रहेको छ, माओवादी जनयुद्धको सुरुवात कहिलेबाट भयो? यसको उत्तर हो 2052 फागुन 1 गतेबाट।